हेलो नमस्ते सेवारो। अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्रीको ब्लगमा। अनि आज चाहिँ म फेरि ब्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म माइती घरमा आएको छु, हिजै आएको। अनि हिजो अस्तिको दिन हो कि 2-3 दिन भयो मैले भ्लग बनाएको छुइनँ। अनि आज चाहिँ म कति हिजो यतै आएर अहिले यतै बसिरहेको छु। अनि आज चाहिँ भ्लग स्टार्ट गर्नु पर्यो भनेर भ्लग बनाइराखेको छु। अनि हेर्नुहोस् न, मैले यो अस्ति पनि दुईचोटि देखाइसकेँ होला भ्लगमा, यत्रो बढ्दै रहेछ क्या यो कोला चाहिँ। अनि म चाहिँ अहिले माइती घरमा छु। अनि हाम्रो चाहिँ दिवस पनि गइसक्नुभयो, तर अनि अब नेपालमा
त्यहाँ कहाँको कोला देखाउँदैछ
ए हेलो ल मम्मीलाई त मैले देखेकै थिइनँ त। अनि
यहाँ लसुनमा हेर त झार कति कति पलायो, हातले भएन र फेरि मतलब खुट्टे मागिला र हेर्नु त ट्याप्पै।
ए तर लसुन त दामी हो। उयो चाहिँ के भएर ठुल्ठुलो आयो मम्मी फाल्टै?
त्यो फाल्टो हो त, अस्ति सम्झिने पठाइदिएको।
ए ठुलो खाले।
यो ठुलो खाले हो कि यो पातै खानु खास त लाग्छ कि लाग्दैन?
ए त्यो हाइब्रिड कि के भन्छ नि?
अँ, म त्यो सम्झिने पठाइदिएको।
ए म चाहिँ देख्दिनँ रहेछु नि, उयो कोलाको थम्बाले छेलेछ क्या।
म त यता पो आउँछ होला भन्छु।
होइन नि, म चाहिँ उयो के देखिनँ त नि, यो यहाँनिर म चाहिँ यस्तो गरेर गरिरहेको छु, तर मम्मी चाहिँ त्यहाँ पर हुनुहुँदो रहेछ, म त यादै गरेको छुइनँ रहेछु। मम्मी पो हेलो गाइस भन्नुहुँदो रहेछ। अनि मैले के भन्दै थिएँ, अनि ए अहिले चाहिँ अब एकदम चुनावको माहौल पनि चलिरहेको छ। अनि आज ए साँच्ची ह्याप्पी होली है 2 दिनको लागि। आज चाहिँ पहाडमा अनि भोलि चाहिँ झापामा, त्यो झापामा अनि ए तराईमा। हेलो भाउजू।
हेलो।
अनि आया कस्तो तिरिरी भयो घामबाट आएर। अनि एकदम चुनावको माहौल पनि चलिरहेको छ। फेरि उता के अरे बाहिरी उयो अमेरिका र इरान होइन भाउजू? इरान कि इराक पो? इरान, इरान हो। अनि पुरा युद्ध चलिरहेको रहेछ। अनि त्यहाँनिर युद्ध चल्दाखेरि कता कति कुन कुन देश भन्ने त हो, कतार, दुबई, साउदी, अनि खोइ कुन कुन देश 7वटा कि कतिवटा भन्दै थियो, त्यहाँ पनि पुरा असर भइरहेको रहेछ। अनि
नेपालीहरू सबै सेफ भएर
फेरि नेपालीहरू सबै त्यहाँ छ नि त है प्रायः, भएर त्यही भएर पनि न्युज आएको आएकै छ। अनि हेरिराखेको छौँ। अनि अब सबै नेपाली दाजुभाइहरू सबै एकदम सेफ भएर बस्नु होला।
हिरोइन
मेरो चाहिँ ड्याडी पनि कतारमा हुनुहुन्छ, अनि उहाँहरू चाहिँ अहिले ड्युटी पनि छैन, चलेको छैन रहेछ। अनि फुपू दुबईमा हुनुहुन्छ, फुपू पनि सेफै हुनुहुँदो रहेछ। तर हाम्रो ड्याडीहरू भएकोमा त्यस्तो प्रब्लम त छैन रे, तर ड्युटी चाहिँ स्टप भइरहेको रहेछ। अनि मेरो बुढा पनि जानु हुँदै थियो काठमाडौँबाट त उड्नु भयो, तर दिल्लीमा पुग्नु भएर एकदम स्टपमा रोकिराख्नु भएको छ।
बाटोमै अलकत्र।
अब त्यस्तै अब उयो भइरहेको छ। अनि हुन त उतानिर दिवस जाँदाखेरि त उता दुबई कतार हुँदी त त्यता हुँदी त पर्दैन, तर पनि जाँदाखेरि प्रब्लम भयो क्या उयो के भन्छ प्लेनमा। अनि त्यही भएर उहाँ पनि रोकिराख्नु भएको छ। अब कहिले खुल्छ के हुन्छ, अब यस्तो भइराखेको छ। अब जाने कुरा पनि त आएन, अनि त्यही भएर उहाँहरू चाहिँ दिल्लीमै हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ उहाँहरू। अनि अब कहिले खुल्छ के हुन्छ थाहा पत्ता नहीं हे। आया कस्तो गल्यो हात गल्यो मेरो त बानी होला।
अनि आज चाहिँ स्पेसल चटपटे
चटपटे बनाइ खाने। यहाँनिर भाउजू र मैले अहिले सामान लिएर आयौँ। अनि यहाँ मैले भ्लग धेरै दिन पनि भएको थियो नबनाएको, 2-3 दिन।
स्पेसल
अनि आज बनाऊँ भनेर अनि यहाँ म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु गाइस। अब हेर्नु होला हाम्रो अर्ग्यानिक चटपटे भाउजू र मैले बनाएको। यहाँ आलु तास्नु हुँदैछ। अनि आज चाहिँ पहाडमा होली, अनि भोलि है तराईमा। अनि हामीले यहाँ उयो पनि लिएर आएको छौँ, तर लुका राख्नु भोलि। ए ल भोलि यो चाहिँ गाइस भोलि होली हो नि त। अनि लुकाएर ए आउनु हेलो हाम्रो यहाँ सेपरेट, ए यहाँ हाम्रो
हेलो। यो के?
सेपरेट कुरा भन्दै रहेको थियो कि भोलि।
नमस्ते।
भोलि त थाहा हुन्छ।
भोलि चाहिँ के?
तपाईँहरूलाई सरप्राइज छ भोलि।
भोलि देख्नु पाइने?
सरप्राइज छ।
तपाईँहरूले ला, तपाईँहरू त जानुहुन्छ नि साँच्ची।
आज
ला
ए लु, आज त्यो के हो?
ओ त भएन म।
ए अन्त अनि अब भोलि
अब हुँदैन आज त।
साँच्चै भेनाहरू त अब भोलि चुनावको एकदम माहौल चलिरहेछ। अनि भोलि भोट लाउन जानु हुँदैछ। के भन्छ दिदी भेना पनि गाउँमा, हामी चाहिँ यतै हाल्ने हो, हाम्रो चाहिँ यतै भोटले।
रुखेमा माटोमा
त्यो चाहिँ म चाहिँ हेरेर साह्रै हाँस्दा अब रुकेमा भने ए के भयो ए भोट
भोट केमा रुखमा
रुखेमा माटोमा
मलाई चाहिँ यो दिदीले भन्नुहुँदै थियो, तर अघि मैले टिकटकमा देखेँ क्या, अनि म त हाँस्दा हाँस्दा एकछिन त त्यस्तो हुँदो रहेछ है भेना। अब चटपटे खानुपर्छ।
कभी कभी ऐसा होता है।
ओके। अनि भेना हामी चाहिँ भोट केमा?
जेनजीमा
भन्नु
भन्नु न। वा यस, नेपाली भएपछि यतिको त हुनु पर्यो नि होइन?
100% नेपालीले यो बुझेन भने बुढी के अरे बुढा खाडीमा, बुढी
अहिलेको अवस्थामा काम छैन होइन? बुढी गाडी
मेरो गाडीमा होला फेरि।
खोइ के के बनाउँछ यो चाहिँ हामीले के उयसमा सुनेको है गाइस, के भन्छ टिकटकमा त्यो यो कमेडी जे होस् है।
जे सुन्छ टिकटकबाटै सुन्छ नि,
हो त अनि,
समाचार पनि छिटो त्यसमै आउँछ, कमेडी पनि त्यसमै आउँछ, रमाइलो पनि त्यसमा हुन्छ।
हो त अनि, दुःख जे पनि त्यसमै आउँछ। खुकुरी
लु देखाउ तिम्रो अर्ग्यानिक खुकुरी।
यस्तो गर्नु छ
सिजर हो।
आमा भुत्तै भुत्तै भएको रहेछ।
हाँस उठ्यो क्या, त्यही भएर नत्र म च्यात्छु।
नानाको चाहिँ यो डुप्लिकेट हो हतियार।
ल
ल डढालोतिरबाट काट्दै हुनुहुन्थ्यो क्या,
के भयो?
डढालोमा त्यहाँ चाहिँ काटिरहनु भएको थियो। ए होइन, बाँच्नुपर्छ हरेक्कै देख्नु पाइन्छ भन्थ्यो।
उल्टोमा काटिराख्नु भएको रहेछ नि।
कति बेला काटिरहेको थियो क्या।
ए
काटेको आलु छ नि त।
ल गाइस, स्पेसल चटपटे
मिस्त्री भएको घर भएपछि त्यस्तै हुन्छ।
यहाँ हेर्नु, यहाँ हेर्नु, अर्कै मेरो अर्ग्यानिक खुकुरीको यस्तो छ।
बन्नेवाला छ यहाँ। साँच्ची सिजर जत्तिकै काट्नु भएछ हौ हजुरको।
मिस्त्री भएको घर यताबाट पनि काट्छ, यताबाट पनि काट्छ।
हो, जान्नेलाई उल्टो नसुल्टो भनेको चाहिँ यही हो।
हो त नि।
यहाँ हेर्नुहोस् गाइस, हामीले चाहिँ यहाँ चटपटे एकदम अर्ग्यानिक घरमै चट्ट मिठो परेको।
हो, अर्ग्यानिक घरमै अरे, तर फेरि सामान चाहिँ सब के भन्छ पसलबाटै लिएको है, जहाँ बनाउँछ त्यहीँबाट।
अनि के भन्छ, अनि सामान त चाहियो नि त, अनि
नाम मात्रै अर्ग्यानिक, नाम मात्रै अर्ग्यानिक।
सामान चाहियो नि त, त्यही भएर।
म धनियाँ लिएर आउँछु, मैले धनियाँ देखेको
यति हो अब।
अब यहाँ छ गाइस, कति खाने हो ल?
बाफ्रे बाफ्रे बाफ्रे
कति हो भेना?
मलाई के थाहा कति खाने।
एक बोल भयो त अनि खाइसक्यौँ न, अनि खाइसक्यौँ त, चिसो छ नि त,
चिसो कहाँ छ?
चिसो यहाँ छ,
चिसो यहाँ छ रे।
यहाँ छ।
आमामा ए आइस बन्न लाग्यो।
अझ यस्तो गरेर खोल्नु गाइस। ला आइस त
ल यत्रो धेरै आइस जमेछ त फ्रिजमा त। यो चाहिँ नहाल्ने, यो पुक्कैलाई हो।
अन्त निकाल्नु यो पुक्केलाई। हेर्नुहोस् गाइस, हाम्रो एकदम अर्ग्यानिक चटपटे एकदम दामी भएको छ, पिरो पिरो यमी यमी।
यम्मी यम्मी।
अनि यहाँ भाउजूले चाहिँ मम्मी चाहिँ चटपटे खानुहुन्न अरे, के भन्छ यो कोदोको रोटी खानुहुन्छ अरे, त्यही भएर उहाँलाई बनाइदिनु हुँदैछ। पिप्रास यहाँ हेर्नु त, हेलो ठुलो मम्मीलाई पनि हेलो, आनी दिदीलाई। अस्ति त कि म त बिजु दादा सेम देखेर नि दिदीलाई त,
बिजु दादा होइन नि, साहिल भाइ जस्तो हो क्या, सेम चाहिँ।
ला मलाई त बिजु दादा सेम लाग्यो है।
साहिल दादाले कहिले काट्नु भएको थियो?
होइन
होइन हौ साहिल दादाले।
अबुई छिस त अनि एकदम खतरा छिस गर त अनि।
माटोमा हाल्यो
तर यो छिस चाहिँ खासमा यो स्टिलमा खानु हुँदैन है गाइज।
ए निकाल्नु छिलायो
यो भ्लगवालीलाई यति पनि थाहा छैन रहेछ यो छिस चाहिँ।
होइन, रक्सी चाहिँ स्टिलमा खानु हुँदैन, अल्कोहल यस्तो चिसो त हुन्छ।
आमो हेर्नु न, जान्ने भएर आउनुभयो आफ्नो आफ्नो क्या पुरा।
मेरो
खास त सुनको थालमा खानु राम्रो हो नि, तर छैन।
बाँकी त छ त हाम्रो काँचै खानु सुनै हो त त्यो त
अस्ति पुरानो
हेरेर जानु होला गाइज। यति श्रम संस्कृति पार्टीले जित्यो भने यो पक्का 100% हुन्छ। कसरी हुन्छ भने श्रम गर्ने हो, हरेक कुरो आफ्नै देशमा उत्पादन गर्ने हो, आफ्नै देशमा काम गर्ने हो, खाने हो।
खाने हो।
अनि काँसा थालमा किन नखाने र, काँसा कचौरामा किन नखाने र?
कति पायो?
अहिले पनि खाइरहेको छु, खाने हो भनेर।
हेर्नुहोस् त गाइस, खाइरहेको छौँ गाइस।
खानुपर्छ भन्नु न।
खानुपर्छ खानुपर्छ खानुपर्छ।
लिएर आएको।
त्यही भएर अब भरे विशाल दादा आउनु हुँदैछ कि गाइस, अनि हाम्रो के भन्छ के अरे श्रम संस्कृति पार्टीको अनि एकदम कुरा हुन्छ।
श्रम संस्कृति पार्टीको एकदम
ए जिन्दाबाद त्यस्तो अरे क्या
मलाई नोट हो के हो थाहा छैन मलाई।
भोटकेमा भोटकेमा
माटोमा भेना उठ्नु न।
भोटकेमा भोटकेमा हर्क साम्पाङ हर्क साम्पाङ। खोइ त अनि छैन, एकजना मात्रै श्रम संस्कृति पार्टीको
जिन्दाबाद जिन्दाबाद हो।
होइन कि के हो, घुस खान्छ
सहमतिमा
के को खान्छ ऊ? कसले घुस खाने श्रम संस्कृति पार्टी हो र दिने हो र?
होइन बाबा, अरूको हो कि भनेर।
हुन्छ।
दिँदैन पनि र खाँदैन पनि।
दियो दियो भने चाहिँ खाँदा हुन्छ है गाइस, हो नडराइकन खाने हो त्यो, किनकि हाम्रो पहिलाको
चटपटे केमा मुखमा।
ए के पो दिदी उयो के पो काङ्ग्रेसको उयो थियो नि, रुकेमा भन्छ।
रुखमा
रुकेमा माटोमा, रुकेमा माटोमा
माटो बिना केही हुँदैन गाइस भन्नु।
हुँदैन, केही हुँदैन गाइस।
चाहिँ गाडीमा त्यत्रो रुख लिएर हिँड्दैछ कि, अनि एउटा चाहिँ कमेन्टमा चाहिँ ए माटो बिना के हुँदैन छ थाहा भयो नि भन्दै कमेन्टमा।
त्यति कुरा चाहिँ याद राख्नु होला। यहाँ हेर्नु होला गाइस, यो पनि माटोमै भएको हो गाइस। अनि यो छ नि यो धनियाँ पनि माटोमै भएको हो गाइस। यहाँ हरेक कुरो माटोमा भएको छ है गाइस, हेर्नु होला है।
त्यही भएर माटोलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
माया गर्नु, त्यही भएर माटोलाई माया गरेन सम्मान गरेन भने भोलि के अरे बुढो खाडीमा बुढी मेरो गाडीमा भनेर अनि भन्नु पर्ला है साथीहरू, याद गर्नु होला राम्रोसँगले। भोट चाहिँ केमा दिने? माटोमा। धन्यवाद।
अहिलेको स्थितिमा हर्क साम्पाङ नै बेस्ट छ क्या, त्यही भएर हर्क साम्पाङ भनेको हामीले श्रम संस्कृति
हर्क साम्पाङ जिन्दाबाद। हेलो
उहाँ बाहेक विकल्प कोही नै छैन।
जय जय
जय।
जय म जय हो।
चटपटे खाऊँ न हौ।
किन मन पराएको भन्नु न, एकदम निस्वार्थ हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ, त्यही भएर हामीले मन पराएको।
त्यही भएर देशभक्ति
यतिको निस्वार्थ भाव बोकेर अहिलेसम्म कोही पनि आउनु भएको छैन, त्यही भएर हामीलाई हर्क साम्पाङ मन परेको गाइस।
कोही नेता पनि उठ्नु भएको छैन होइन।
मलाई भोक लागेको
त्यस्तो अन्यथा नलिनु होला।
खाए ल गाइज।
ल खम
हेलो गाइज,
भोक लागेको छ मलाई।
हेलो।
यहाँ हेर्नु न, यहाँ यस्तो चटपटे छ, यस्तो हुनुहुन्छ
उहाँ नानाको हातको
यो चाहिँ माम। के हो नानाको हातको मिठो हुन्छ भेना? हो गुड होइन गुड। के गर्नुभयो थाहा छ? ब्लगमा हेर्नु ल।
लास्टै
ह्याप्पी होली। खोइ यहाँ हेर्नुहोस् है गाइस, मेरो सब्सक्राइबर बहिनीहरू त ह्याप्पी होली पो खेलेर। ह्याप्पी होली।
अघि बिहान कस्तो भएर गएको थियौँ, अहिलेको हेर्नु। त्यो पनि केही छैन। होली होली
खास त भोलि खेल्नुपर्ने हो त होइन?
आज स्कुलमा खेलाउनु भोलि छुट्टी हजुर।
ए हो, भनेपछि रमाइलो छ होइन?
धेरै रमाइलो।
भोलि भ्लग बनाउनु पर्छ ल, होली खेल्दै।
ल
तर म चाहिँ धेरै हो, मलाई कलर उयो मन पर्दैन, त्यही भएर त्यति खेल्दिनँ, अलिअलिबाट दल्छु।
उसलाई पनि उतो छ एलर्जी,
मलाई पनि एलर्जी छ।
1 2 3 4 5 वटा टुक्रा
त्यही पनि हामी तपाईँलाई उतो लगाइदिन चाहिँ आउँछौँ ल। र
ल म भ्लग भोलि पनि स्टार्ट गर्छु ल होलीको।
हुन्छ।
ल अनि भोलि आउने।
ह्याप्पी आज पारमा होली, तर
ह्याप्पी होली।
उनीहरूलाई खाना पनि सजिलो।
पारको होली हामीले पनि स्टार्ट।
मलाई को कसले चिन्नुभयो चिन्नु भएन कमेन्ट गर्नु। अझै मुख धोएर फेरि लगाएको है मैले चाहिँ।
मलाई त चिन्नुभयो होला, मैले त फेरि मुख धोएर नाफाको लागि टिकटक भएको थियो नि।
त्यही भएर म त कसैलाई मलाई कसम चिन्दैन थियो होला।
हो लु तिमीहरूको, ए तिम्रो नाम उसको मुना घिमिरे भन। तिम्रो तिम्रो तिम्रो
त्रिसा घिमिरे, एरिका घिमिरे, यशोदा घिमिरे,
सबै घिमिरे घिमिरे।
तिम्रो आमा एउटा मात्र कटुवा लागेछ कहाँ?
इसिका कटवाल।
म पनि एउटा घिमिरे
यता राई घिमिरे, के पो बिराङ राई घिमिरे। भाउजू
म ए चामलिङ घिमिरे।
के पो तपाईँ? तपाईँ चामलिङ घिमिरे, म
तपाईँ प्रतिमा घिमिरे।
होइन, म लिम्बू छेत्री घिमिरे, ए ढकाल घिमिरे।
बहिनी के बोल्छ
कसरी कत्रो कत्रो भएको हेर्नु
हो, त्यसरी खाने हो।
प्लेन त उठ्यो रहेछ त।
होइन त हाफ हाफ खानु नि, अनि उयो गर्न अलिक सजिलो हुन्छ।
अँ हाफ हाफ खानु रे। अँ देऊ।
पुग्यो पुगेन त
गाइस देखो न, गाइस देखो न गाइस।
अँ देख न गाई,
उखु है गाइस।
पुग्यो
खाऊ।
बाई भोलि,
उसलाई त
बाई।
भोलि होलीमा भेटौँला सबैलाई।
अँ ओके ल भोलि भेट्ने।
भोलि भेटौँला र भोलि।
ऊ तिमीहरूको स्कुलको बस पनि आयो।
अब पख तिमीहरू, अब एकछिन पख, बिस्तार पछि जाऊ।
गाजर चाहिँ आउनु हाल्दैन कि।
ए, यो जानु।
लु खाम के उखु खाम भेन, उखु खाम उखु। मलाई त सानो बनाएको मात्र मनपर्छ हौ। अब यत्रो छ गाइस, कसरी दार्नु तास्नु? उयो गर्दिनँ, तासिदिन न।
अचम्म।
कस्तो अचम्म?
नचाहिँदो।
कस्तो नचाहिँदो? यत्रो उखु कसरी तासेर खानु? मेरो के दाँत त्यस्तो।
अघि के के पो काट्दै थियौ दाँतैले, त्यसरी काट न।
त्यस्तो प्लास्टिक स्लास्टिक त केहीले पनि थाम्दैन गाइस। तासिदिनु त लु खम। आया, अहिले त यस्तो उरस लाग्दो दिन छ, अल्छी लाग्दो दिन छ, दिन पनि त्यस्तै, समय पनि त्यस्तै छ गाइस। काम पनि छैन, दिनभरि सुत्यो, खायो, बस, बिजोक रमाइलो छ गाइस।
प्रतिमा एक्लै छ।
एक्लै।
मन पनि त्यस्तै भइरह होला।
छैन, यत्रो सबै फ्यामिली छ, के को टेन्सन हो भन्नु अरे गाइस। गाह्रो छ, तर मेरो बुढो पो उता दिल्लीमा जानु भएर बिचरा बसिराख्नु भएको छ।
बिचरा भन्नु पर्दैन, छिट्टै सबै कुरा ठिक हुन्छ।
अँ, हुन त हुन्छ। अब कहिले, अहिले त यहाँनिर प्लेन उड्दै थियो त होइन? कोही छैन त।
यहाँ भनेको डोमेस्टिकहरू उड्ने हो।
इन्टरनेसनल कहिलेदेखि स्टार्ट?
इन्टरनेसनल अब टाइम लाग्छ होला।
के को चाहिँ युद्ध हुनु परेको नि भगवान्, के के हो के के, डर पो लाग्छ सम्झिँदा पनि गाइस। के गर्नु, यस्तै छ।
ल।
एकदम यसरी खानुपर्छ क्या ऊ ठ्याक्क। यता दिनुहोस्।
एउटा।
धन्यवाद। एउटा तपाईँ खाने लिनु।
यहाँ छ। एउटा एउटा खानु।
अनि अँ, यसो खानु।
तर लास्टै गुलियो भएको रहेछ अहिले।
मिठो रहेछ नि।
यो अघि घरमा खाएको भन्दा मिठो है। त्यो एउटा के अरे काका भतिज युट्युब भ्लग बनाउँछ नि त।
कसले? ए अँ।
ड्रोन सोन एकचोटि हानेर फुटाइदिएको थिएन खै, नाम चाहिँ त्यति आउँदैन क्या। एउटा बाजेर भतिज।
अनि अहिले चाहिँ रात पर्न लाग्यो, अनि म चाहिँ अब भोलि मात्र घर फर्किन्छु। तपाईँ चाहिँ के गर्नु? अलिक झापा लाउने। के मेरो माइती घरमा त लडी मऱ्यो क्या यहाँ। यो ढुङ्गा झन्डै पल्ट्यो हौ। अबुई लु, यस्तो चाहिँ नराख्नुहोस् त भाउजू। यो के हो?
यहाँबाट निकाल्दाखेरि तल तल उता पठाएको हो क्या।
ला नि, यस्तो हुँदा त मरिन्छ त अरूभन्दा राति टोइलेट जाँदा झन्डै लडी मऱ्यो हौ म त।
त्यस्तो थिएन।
हेत्तेरिका गाह्रो छ। के गर्नु भएको र यो? के मस्याम हो?
दाल।
पहाडको?
के लगाइदिएको?
हिजै पकाउनु भएको थिएन? कति दामी, मलाई कस्तो मिठो लाग्छ हौ हिजो बेलुका। अनि म चाहिँ यहाँ भाउजूलाई के गर्नु हुँदैछ भनेर पुरा देखाउनु आउँदै थिएँ, यहाँ झन्डै लडी मरेँ। अनि अहिले चाहिँ अब रात पनि पर्न लाग्यो। अनि यहाँ हेर्नुहोस् गाइस, मेरो चाहिँ माइती घरको यहाँनिर यो चाहिँ एकदम भाउजूले रोप्नु भएको। अनि यहाँ हुँदैछ हेर्नु न, यो चाहिँ झन् कस्तो दामी, यो चाहिँ फुल जस्तै क्या। अनि यहाँ पनि छ। अनि यहाँ कति राम्रो फुलेको, वाउ वाउ। म चाहिँ फेरि एकदम फ्लावर चाहिँ लभर हो क्या। अनि यहाँ पनि यस्तो दामी फुलिराखेको छ गाइज। अनि यहाँनिर यो चाहिँ भाउजूले परैबाट ल्याउनु भएको, अनि कटिङ गर्नु भएर यस्तो मजाले यसलाई चाहिँ बुस्सी पार्नु भएछ, अनि फुल्दै रहेछ। अनि यो के भन्छ, यो गुलाब फुल सानोबाट यो चाहिँ पहिले भाइले पाहाडबाट ल्याएको थियो। अनि मैले पनि कति धेरै पर घरमा रोपेको थिएँ, धेरै फैलिएको पनि थियो, तर पछाडि गएर चाहिँ एकदम मासी गयो क्या त्यो चाहिँ। अनि मेरो घरमा चाहिँ अहिले पर घरमा चाहिँ फुलहरू छैन क्या। मैले योचोटि खासै रोपिनँ पनि, त्यतिकै अस्तिनेरी पुराणहरू भयो, त्यस्तै कार्यहरू हुँदाखेरि सबै उता फुलबारीभित्र मैले उयोहरू राखेको थिएँ गमलाहरू, अनि त्यहीँनिर अलिअलि फुल्ने फुलिरहेछ। अनि त्यस्तो स्याहारेको पनि छुइनँ मैले। अनि नत्र सधैँ त घर वरिपरि यताउता सबै गमलामा मजाले रोपेको हुन्थेँ। अनि सबैले भन्नुहुन्छ पहिले कति राम्रो घर बनाएको थियो, अहिले त छैन त पुरानो घर जस्तो भएछ भन्नुहुँदै थियो। अब म अलिक पछाडि अहिले चाहिँ रोप्दिनँ, अब वैशाखदेखि उता कहिले चाहिँ अब अलिक मजाले रोप्छु भनेर अहिले चाहिँ अल्छी गरेर बसिरहेको छु। अल्छी भन्दा पनि होस् नरोप्ने भनेरै मैले त्यतिकै छोडिदिएको छु। अब पछि एकैचोटि म रोप्छु। अनि यो पनि पछि यो पनि फुल्छ है, दामी मजाले सप्रेर आएको रहेछ। यहाँ सुन्नुहोस् त के भन्छ, मैले चाहिँ यतानिर माटोको प्रचार गर्ने मान्छे त्यति धेरै भेटेको थिइनँ। अनि आज बल्ल मैले यहाँ पल्लो बाटोमा जय जय हर्क साम्पाङ भनेको सुने, कस्तो खुसी लाग्यो। My God है। यता आउनु नि गाइस, यो बाटो हिँड्नु नि, म यति खुसी हुन्थेँ कि। यो यस्तो हुँदो रहेछ क्या, अब यो चुनावको पनि के हुँदो रहेछ भने आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो उयो हुँदो रहेछ। अनि हाम्रो यतातिर चाहिँ त्यति धेरै माटोको प्रचार गर्ने मान्छे चाहिँ नभएको भन्नु कि खोइ के हो, छनु चाहिँ छ तर त्यस्तो धेरै। हजुर होइन, मम्मीले अघि यस्तो गर्नुभएको हौ, कोदालीले एकचोटि उ गर्नुभएको। वा यता आउँदैछन् कि हौ। अन्त म अघिदेखि सुन्छु कि जय जय हर्क साम्पाङ भनेको सुन्छु, अनि हो कि होइन, तर त्यो अब फोन हुँदी हेरिबसेर मेरो कानमा गुज्रेको होला भन्छु, राम्रो सुन्छु त हो रहेछ, तर यो पल्लो बाटोमा क्या। अनि गाइस थाहा छ मेरो माइती घर यहाँ छ, अनि ऊ त्यहाँ छ नि त्यो चाहिँ मेरो घर हो। यति नजिक कसैले बिहा गर्नुभएको छ कि छैन भन्नु होला है। है भाउजू?
यो साग फाल्दै उठ्ने कि त्यही लगाइदिए।
कुन त? ओ my God, ऊ हिँड्दो रहेछ पल्लो बाटोमा। ऊ बल्ल खुसी भएँ म। मलाई के भएको यो हर्क साम्पाङको गाना बज्यो भने चाहिँ भित्रैबाट कस्तो भएर आउँछ आउँछ त्यो मान्छेलाई हुन्छ नि, अलिकति कस्तो फाल्टै भाव फाल्टै उयो कस्तो भएर आउँछ आउँछ, मलाई के भएको। बिजु दादा हर्क साम्पाङको गीत बज्दैछ त पल्लो बाटोमा। ओ हर्क साम्पाङ भनिसक्यो, ए सुनिराख्नु भएको छ मम्मी? सुन्नुहुँदैछ?
सुन्दैछ नि म पर उस तल एक गुद्दा गएको र हर्क साम्पाङ।
ए हाम्रो मम्मी पनि हर्क साम्पाङ भन्यो नि त, अनि उहाँ पनि अनि त्यही भएर पुरा हाम्रो
म त सुनिरहेको छु। आमा सानो जयन्ती छैन त, अघि त्यसो थाहा भएको जाने थियौँ नि हामी।
अन्त अनि खोइ थाहा नै भएन, यता घुमेर आउँदा हुन्थ्यो नि। वा मलाई कति खुसी लागेको।
उठेछ, उठेन भन्यो।
Oh my God,
यो दुई हुँदा नै पो हर्क साम्पाङको जस्तो लाग्यो। अघि एक कुद्दा गएन,
कति ऊ यहाँ रहेछ क्या
गीतै त्यही छ। अघि अगाडि गएको नारा लाउँदा गएको जय मात्र जय भन्दै गएँ।
हो।
अलि अगाडि जाने
अन्त मैले सुन्न त सुने कि, तर म त कहाँ होला भन्दै। हाम्रो यतातिर चाहिँ खासै त्यति धेरै प्रचार गरेर हिँडेको सुन्यौँ न क्या, अनि त्यही भएर
न त जान्थ्यौँ नि हामी पनि, थाहा पाइएन।
अन्त अनि
ऊ हर्क
ओइ अँ
अघि एक गुद्दा अगाडि गयो, म उता प्याज गर्दै ए नार त ऊ हर्क साम्पाङ बोलाउँछ।
इतना खुसी है इतना खुसी भन्दै कति चाहिँ खुसी लाग्छ भने नि गाइस।
अब यहाँ त हरक भइगयो।
हेलो गाइस, फेरि पनि हाम्रो भान्सामा हजुरहरूलाई स्वागत छ। मेरो माइती घरको कस्तो छ हौ। अनि यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ के भन्नुहुन्छ, एकदम के पो यो चाहिँ च्वाचे। यहाँ चाहिँ एकदम च्वाचेको मासु पाक्दैछ ल गाइस। अनि आइया छोड न। अनि म चाहिँ एकदम फेरि मैले सधैँ भनिराखेको छु, म चाहिँ एकदम के भन्छ, म लिम्बुनी भए पनि छेत्री बुहारी भएको छु, त्यही भएर मेरो लागि चाहिँ यहाँ छ ल गाइस। यहाँ चाहिँ भर्खर पाक्दैछ। अनि के भन्नुहुन्छ गाइस, यो मासु चाहिँ मेरै घरबाट लिएर खुवाउनु भएको है भाउजूले। के यस्तो भन्नु त भाउजू?
नजिक माइक।
यसो भन्न, तपाईँकै घरमा छ त, अनि कहाँबाट खुवाउनु भन्नु न।
किनेर ल्याएको है फेरि, त्यतिकै ल्याएको होइन।
किनेर त ल्याउनु भयो कि, तर मेरै घरबाट ल्याउनु भयो भन्दाखेरि।
किनेर ल्याएको।
हल्का जोक रमाइलो ल साथीभाइ हो गाइज। यहाँ हेर्नुहोस्, अनि यहाँ चाहिँ एकदम सुँगुरको मासु पाक्दैछ है।
सुतेको दादा भाउजूहरू आउनुभएको थियो, सबैजना गफ गर्दै बस्यौँ। अनि अहिले चाहिँ 10:30 पनि हुन लाग्यो। अनि आजलाई चाहिँ यस्तै भयो। अनि अहिलेसम्म गफ गर्दा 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 गरेँ। अनि भ्लगहरू चाहिँ अहिलेको चाहिँ केही बनाएन, खानाहरू खायौँ। अनि उहाँहरू पनि जानुभयो। अनि अहिले चाहिँ सुतेको। अनि सबैजनाले हेरिदिनु होला भन्दै बाई बाई।